दर्शकवृन्द नमस्कार। लामो समयको अन्तरालपछि पुनः उपस्थित भएको छु म डाक्टर ताराजी। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। जिन्दगीको एक तितो सत्य हमेसा ख्याल गर्नुहोस्। यो दुनियाँमा कसैले पनि तपाई सफल भएको हेर्न चाहँदैनन्। यो दुनियाँमा कसैले पनि तपाई सफल भएको हेर्न चाहँदैनन्। अरूको के कुरा, तपाईकै आमाले पनि तपाईकै बाबाले पनि। कुरा चित्त बुझेन? पख्नुहोस् पख्नुहोस्, एकैछिन पख्नुहोस्। प्राय आमा बाबाले नै पनि सन्तान अर्डिनरी होस् भन्ने चाहन्छन्, एक्स्ट्रा अर्डिनरी होस् भन्ने चाहँदैनन्। किनकि उनीहरूलाई पनि भित्र कतै न कतै डर हुन्छ कि कतै एक्स्ट्रा अर्डिनरी बन्ने धुनमा सन्तानलाई असफलता मिल्ला र उसलाई दुखी हुनुपर्ला भनेर। अर्कातर्फ या त सन्तान साह्रै सफल भयो भने सन्तानले आफूलाई नै छोडेर जाला, आफ्नो अधीनमा नबस्ला भन्ने चिन्ता। देख्नु भएकै होला कि दर्शकवृन्द, एउटा अग्लो छहारीयुक्त रुखले आफूभन्दा मुनि आफ्नै बिउबाट हुर्किएको बिरुवालाई पनि कहिल्यै आफूभन्दा ज्यादा अग्लो हुन दिँदैन। हो, यही हो संसार भनेर बुझ्नुहोस्। त्यसैले होला प्राय आमा बाबाले छोराछोरीलाई सुरक्षित गेम खेल्ने सल्लाह दिन्छन्। लुरु लुरु स्कुल जाऊ, खुरु खुरु पढ, सानोतिनो जागिर खाऊ, विवाह गर, छोराछोरी पाऊ, परिवार पाल, बस। ठुलो सपना नदेख, ठुलो सपना कहिल्यै पुरा हुँदैन। ठुलो महत्वाकांक्षा पाल्नु भनेको दुःख निम्ताउनु हो। मित्रहरू हो, यस्तै त सल्लाहहरू प्राय परिवारहरूमा दिइन्छ। त्यसैले तपाईले आफ्नै परिवारबाट विद्रोह सुरु गर्नुपर्छ जिन्दगीमा केही गरी देखाउनको लागि। किनकि परिवारले सधैँ हामीलाई कम्फर्ट जोनमा बस्ने सल्लाह दिन्छ, तर तपाईले यो बुझ्नुपर्छ कि प्रगति गर्न कम्फर्ट जोन छोडेर वर्किङ जोनमा जानुपर्छ। अरूले नपाएको सफलता पाउनको लागि अरूले नमोलेको रिस्क मोल्ने पनि साहस बटुल्नुपर्छ। ए बाबा, दुनियाँको के कुरा, परिवारकै पनि के कुरा, आमा बाबाकै पनि के कुरा, तपाईकै आफ्नै दिमागले पनि तपाईलाई सफल बनाउन चाहँदैन। दिमागले तपाईलाई जस्ट जिउँदो राख्ने सम्मको मात्र काम गर्छ। दिमागले तपाईलाई जस्ट जिउँदो राख्ने सम्मको मात्र काम गर्छ। यो मान्छे जिउँदो होस्, खाओस्, पियोस्, मैथुन गरोस्, आफ्नो वंश चलाओस्, बस पुग्यो। दिमागले चाहने तपाईलाई यतिसम्म मात्र हो। सायद तपाईले मेरो कुरा बुझिरहनु भएको छैन होला। आउनुहोस् यस कुरालाई म सरल तरिकाले बुझाउने कोसिस गर्छु। जब तपाईले म यो गर्छु, त्यो गर्छु, म सामान्य जिन्दगी बाँच्दिनँ, घिसेपिटे घाँसपात झारपातको जिन्दगी बाँच्दिनँ, म सफल भएर देखाउँछु भन्नुहुन्छ नि, तब तत्कालै तपाईको दिमागले अनेक चुनौतीहरू तपाईको अगाडि उभ्याइदिन्छ। जब तपाई काम गर्न थाल्नुहुन्छ, केही बेरमै तपाईलाई थकित भएको अनुभव गराइदिन्छ दिमागले। जब तपाई कसिएर पढ्छु भनेर पढ्न बस्नुहुन्छ, केही छिनमै तपाईलाई अल्छी लगाइदिन्छ, निद्रा लगाइदिन्छ। अर्थात् तपाईकै दिमाग पनि तपाई सफल हुनुहोस् भन्ने चाहँदैन। भनेपछि हेर्नुहोस् त, यो दुनियाँमा तपाई सफल हुनु छ भने तपाईले कति धेरै विरोधी तत्त्वहरूसँग लड्नु पर्दो रहेछ। कसैले पनि तपाईलाई तपाईको सफलताको रेसिपी तयार पारेर दिनेवाला छैन। आफ्नो सफलता र आफ्नो खुसीको लागि तपाई आफै लड्नुपर्छ भनेर बुझ्नुहोस्। दर्शकवृन्द, उदाहरणको लागि मलाई भन्नुहोस् त, दिमागले तपाईलाई चलाउँछ कि तपाईले दिमागलाई चलाउनुहुन्छ? सुन्दा सामान्य लागे पनि प्रश्न गम्भीर छ। कहिले सोच्नु भएको छ कि मैले दिमागलाई चलाइरहेको छु कि म नै दिमागद्वारा सञ्चालित छु भनेर? दर्शकवृन्द, जब दिमागले तपाईलाई चलाउन थाल्नेछ नि, तब जीवनमा तपाईले कहिल्यै पनि प्रगति गर्न सक्नुहुन्न। यसो भयो भने त तपाईको जीवनमा केवल दुर्घटना मात्र निम्तिनेछ। जीवनमा माथिसम्म पुग्नको लागि दिमागलाई तपाईले चलाउनुपर्छ। किनकि दिमाग त तपाईको सेवक हो, तपाईको नोकर हो। जब नोकरले मालिकलाई अर्डर दिन थाल्यो भने के हुन्छ? जब ड्राइभर ढोकामा उभिन्छ र कन्डक्टरले गाडी हाँक्न थाल्यो भने त्यो गाडीको हालत के होला भनिराख्नु पर्छ? पर्दैन। दर्शकवृन्द, एक दिन मर्निङ वाक निस्किएको थिएँ, एक व्यक्तिसँग मेरो जम्का भेट भयो। ती व्यक्तिको नजिकै एक कुकुर पनि उभिएको थियो। कुकुरको घाँटीमा फलामको सिक्री थियो भने त्यो सिक्रीको अर्को छेउ व्यक्तिको हातमा थियो। मैले सोधेँ, दाजु तपाईँले यो के गर्दै हुनुहुन्छ? उनले भने, के गर्नु, म कुकुर डुलाउँदैछु। तर मित्रहरू, उनी भ्रममा थिए। मेरो विचारमा कुकुर उनले डुलाउँदै थिएनन् कि कुकुरले उनलाई नै उल्टै डुलाइरहेको थियो। किनभने कुकुर जता जता जान्थ्यो उनी त्यतै त्यतै जान्थे। जब कुकुर रोकिन्थ्यो उनी पनि रोकिन्थे, जब कुकुर दौडिन्थ्यो उनी पनि दौडिन्थे, जब उनी बोल्थे कुकुर भुक्न थाल्थ्यो, how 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 how. जब कुकुर भुक्थ्यो उनी बोल्न बन्द गर्नु पर्थ्यो, किनकि उनको कुरा कसैले पनि सुन्नेवाला थिएन। जब उनी मसँग कुरा गर्न एकछिन मात्र के रोकिएका थिए, कुकुर बेतोडले दौडिन थाल्यो, उनलाई नै लतार्न थाल्यो। दौडिरहेको कुकुरको सिक्री पछ्याउँदै पछ्याउँदै उनी पनि कुकुरको पछि पछि नै दौडिए र मतिर फर्किँदै भने, सरी है सरी, म कुकुरलाई मर्निङ वाक गराएर फर्किन्छु ल। तर म यता कन्फ्युज। म कन्फ्युज किन भएँ भने कुकुरलाई मालिकले होइन, मालिकलाई कुकुरले पो मर्निङ वाक गराइरहेको थियो। मित्रहरू, एकपटक यो उदाहरणलाई हाम्रो जीवनसँग दाँजेर हेरौँ त। मान्नुहोस् कि कुकुर तपाईँको दिमाग हो। तपाईँ दिमागले जे जे भन्छ त्यही त्यही मात्र गर्नुभयो भने सफल हुनुहोला? अवश्य हुनुहुन्न। दिमाग नोकर हो, नोकरलाई तपाईँ मालिकले चलाउने हो। जब तपाईँ कुनै राम्रो काम गर्न थाल्नुहुन्छ अथवा पढ्न थाल्नुहुन्छ, तपाईँको दिमागमा अनेक थरी कुरा खेल्न थाल्छन्। बुझ्नुहोस् कि अहिले अघिको उदाहरणको कुकुर जस्तै तपाईँको दिमाग भुकिरहेको छ। त्यो दिमागलाई चुप लगाउनुहोस्। तपाईँ बोलिरहेको बेला यसलाई भुक्न चिच्याउन नदिनुहोस्। जब तपाईँ एक्सर्साइज गरिरहनु भएको हुन्छ, कसरत गरिरहनु भएको हुन्छ, त्यो बेला भित्रबाट दिमागले के भन्छ? पुग्यो पुग्यो, बन्द गर एक्सर्साइज, बन्द गर एक्सर्साइज, जिउ दुखिसक्यो, पसिना छुटिसक्यो। तपाईँले थर्काउनुहोस् त्यस दिमागलाई, चुप लाग। जब तपाईँ आफ्नो तौल घटाउन डाइटिङ गरिराख्नु भएको हुन्छ, मिठो चिज देख्ने बित्तिकै तपाईँको मुख रसाउँछ। दिमागले के भन्छ? खा खा, हेर त कति मिठो खानेकुरा, हेर कति मिठो खानेकुरा। त्यो दिमागलाई भन्नुहोस्, चुप लाग, मलाई तौल घटाउनु छ, मलाई फिट एन्ड फाइन हुनु छ, तेरो कुरा म सुन्दिनँ। तपाईँ मेहनत गर्नुहुन्छ, जाँच दिनुहुन्छ, तर तपाईँको जाँच बिग्रिन्छ। अनि तपाईँको दिमागले के भन्छ? छोड्दे, अब पुग्यो, तेरो बसको बात होइन यो जाँच, सजिलो काम गर केटा, सजिलो काम। त्यो बेला आफ्नो दिमागलाई भन्नुहोस्, चुप लाग। जब तपाईँ बिहान सबेरै उठ्छु भनेर अलार्म लगाउनुहुन्छ र बिहान अलार्म बज्छ, अनि तपाईँको दिमागले के भन्छ? कति मिठो निद्रा लागेको छ, अझै केही बेर सुत्न, अझै केही बेर सुत्न, आखिर के फरक पर्छ र? त्यो बेला जुरुक्क उठ्नुहोस् र थर्काउनुहोस् दिमागलाई, चुप लाग गधा, धेरै फरक पर्छ। दर्शकवृन्द, तपाईँलाई महत्त्वपूर्ण प्रोजेक्ट समयमै सक्नुपर्नेछ, तर तपाईँको दिमागले भन्छ एकछिन मोबाइल चला न, हेर्न हेर, अघि तैँले राखेको फोटोमा कति लाइक आएछ, हेर त हेर। हप्काउनुहोस् दिमागलाई, चुप लाग साले, मेरो प्रोजेक्ट तेरो बाउ आएर गरिदिन्छ। दर्शकवृन्द, दिमागले कहिल्यै पनि तपाईँलाई सफल हुनुहोस् भन्ने चाहँदैन। यसले त तपाईँलाई केवल जिउँदो मात्र राख्ने काम गर्छ। यसर्थ तपाईँ जिउँदो मात्र रहने होइन, जिन्दगी बाँच्ने हो। एक सफल जिन्दगी, एक वाह जिन्दगी, एक हाई हाई जिन्दगी। यसर्थ दिमाग अनुसार होइन, दिमागलाई आफू अनुसार चलाउने हो। दिमाग भनेको तपाईँको नोकर हो, दिमाग साधन हो, दिमाग मेसिन हो। मेसिनलाई कसरी चलाउने भन्ने तपाईँको हातको कुरा हो, किनकि त्यसको मिस्त्री तपाईँ आफै हो। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्कोचोटि यस्तै खालको म्यासेज लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।